पश्चिम नवलपरासीमा जिसन नवलपरासीमा आवद्ध 33 विद्यालयका 70 जना गणित विषय पढाउने शिक्षकलाई एक दिने तालिम सञ्चालन गरिएको छ। संस्थाका अध्यक्ष थमन शेरचनको अध्यक्षता तथा जिसन सल्लाहकार कृष्ण आचार्यको प्रमुख आतिथ्यतामा तालिम सञ्चालन गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि आचार्यले जिसनले शिक्षकको क्षमता अभिवृद्धिका लागि सञ्चालन गरिएको तालिमले सिंगो विद्यालय परिवारको हित गर्ने हुँदा आफूले सिकेका विषयवस्तु कक्षाकोठामा प्रभावकारी तरिकाले विद्यार्थीमाझ पस्किए तालिमले सार्थकता पाउने विचार व्यक्त गर्नुभयो।
शिक्षक, विद्यार्थी, प्रिन्सिपलहरू, अभिभावक, यहाँसम्म कि जिसनमा कार्यरत अन्य कर्मचारीहरूको उत्थानको लागि, विकासको लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। यसै क्रममा आज हामीले एक दिने म्याथ टिचर्स ट्रेनिङ प्रोग्राम राख्यौँ। यस कार्यक्रम भव्य रूपमा नै सफल भएको मलाई लाग्छ। यसबाट सम्पूर्ण शिक्षकहरूले राम्रो ज्ञान सिप प्राप्त गर्नुभएको जस्तो मलाई लाग्छ। यो सिप प्राप्त गरेको कुराबाट तपाईहरूले विद्यार्थीलाई सिकाउने कुराहरू सिक्नु भएको छ। यसबाट विद्यार्थी तथा विद्यालयहरूलाई पनि फाइदा प्राप्त हुन्छ।
कार्यक्रमलाई सम्बोधन गर्दै विशेष अतिथि जिसनका वरिष्ठ सल्लाहकार इन्द्र गुरुङले शिक्षकमा भएको अन्तर्निहित क्षमताले मात्र राम्रो शिक्षक नहुने भन्दै शिक्षकलाई समय सापेक्ष तालिम प्रदान गरी विद्यार्थीलाई सिकाउने शैलीमा परिवर्तन गरिरहनुपर्ने हुँदा यस तालिमको महसुस गरिएको बताउँदै तालिमले अबका दिनमा शिक्षकका आफूमा भएका ज्ञानलाई विद्यार्थीमाझ सरल र सबल तरिकाले सिकाई उपलब्धिका लागि प्रयोग गरिदिन शिक्षकहरूलाई आग्रह गर्नुभयो।
यो हलमा, यो तालिममा आउनुभएका शिक्षकहरू, शिक्षिकाहरू भनेको यो सम्पूर्ण जिसन नवलपरासीकै विद्यालयभित्रका उत्कृष्ट, सबैभन्दा सक्षम, सबैभन्दा राम्रो शिक्षकहरू, शिक्षिकाहरू। किनभने म्याथ त्यति गाह्रो विषय हो, त्यो पढाउनको लागि शिक्षक क्वालिटी चाहिन्छ। अरू विषय जसले पनि पढाउने, इङ्ग्लिस, नेपाली, सामाजिक जसले पनि पढाउने, तर म्याथ पढाउनको लागि दक्ष शिक्षक चाहिन्छ। त्यसैले तपाईँहरू यो जिसनभरिकै सम्पूर्ण विद्यालयहरूको उत्कृष्ट, अत्यन्तै ट्यालेन्ट शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। म आफू ट्यालेन्ट भएँ, तर मैले त्यो ट्यालेन्ट कसरी प्राप्त गरेँ त्यो कुरा मैले मेरो विद्यार्थीलाई सेयर गर्न सकेन। त्यो भनेको आज हाम्रो हुकुम दाहाल सरले तपाईँहरूलाई दिनुभएको छ। तपाईँहरूलाई पनि त्यही पीडा छ जस्तो मलाई पीडा थियो। मैले मेरो विद्यार्थीहरूलाई तपाईँहरू एक नम्बर, नम्बर 1 टिचर हो, हरेक स्कुलको नम्बर 1 टिचर हो, म्याथमेटिक्स पढाउने टिचर भनेको नम्बर 1 टिचर। तर तपाईँहरूकै विषयमा 50% फेल भयो। जहिलेसुकै स्टाफ मिटिङ बस्यो, म स्टाफ मिटिङ बस्छु, पुलुक्क हेर्छु म्याथ टिचरको अनुहार यत्रो हुन्छ। हरेक रिजल्ट पछि समीक्षा बैठक बस्यो, म्याथ टिचरको अनुहार यत्रो हुन्छ, अरू टिचरहरू हँसिलो हुने। फेरि सबभन्दा ट्यालेन्ट टिचर म्याथ टिचर। किन? हामीसँग त्यो टेक्निक भयो। त्यो मैले पनि भोगेको कुरा हो। मैले पनि पढाएँ म्याथमेटिक्स, तर मैले रिजल्ट दिन सकिनँ अनि मैले पढाउन छोडेँ म्याथमेटिक्स, म अरूमा डिपेन्डेन्ट भएँ। तपाईँहरूलाई त्यही समस्या भएको छ। त्यो के कति कारणले म्याथमेटिक्समा रिजल्ट दिन सकिएन, यथार्थ कुरा त आज तपाईँहरू थाहा पाउनुभयो नि त। आजकै दिनदेखि तपाईँहरू स्कुलमा गएर आफ्नो प्रिन्सिपलसँग कोअर्डिनेसन गरेर, सकिन्छ भने जिसनसँग पनि कोअर्डिनेसन गरेर हुकुम दाहाल सरको सहयोगमा हामीले आगामी दिनमा त्यही तरिकाले त्यसरी नै विद्यार्थीलाई लर्निङ प्रोसेस लिएर जाने हो भने पक्कै पनि म्याथमेटिक्समा तपाईँहरूले जति नम्बर ल्याउनु भएको छ त्यति नम्बर ल्याउने तपाईँहरूले विद्यार्थीलाई बनाउन सक्नुहुन्छ।
कार्यक्रममा वेदान्त पब्लिकेशनका कार्यकारी निर्देशक जीवन श्रेष्ठले तालिममा कति समय बसियो भन्दा पनि के कुरा सिकियो भन्ने विषय प्रमुख रहने भएकाले सिकेका विषयवस्तु प्रभावकारी तरिकाले विद्यार्थीमा पस्किन सके तालिमले सार्थकता पाउने बताउनुभयो।
यो कति दिन सिक्यो र कस्तो भन्दा पनि के चाहिँ सिक्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो दिन घन्टाहरूले भन्दा नि, तर यति हुँदा हुँदै पनि के भन्न चाहन्छु भने वेदान्त पब्लिकेसन परिवार जिसन परिवारसँग चाहिँ विभिन्न विषयहरूका म्याथमेटिक्स लगायत अन्य विषयहरू पनि यसरी ओरिएन्टेसन वर्कसप कार्यक्रमहरूलाई चाहिँ सहकार्य गर्न हामी तयार छौँ। यही हिसाबमा हामी पनि के चाहन्छौँ हेर्छौँ भने एउटा यो स्याम्पलिङ पनि हो एक खालको। अघि हामी यत्रो झन्डै 70 जना साथीहरू सहभागीमा जम्मा 3 जना साथीहरू चाहिँ विगतमा हुकुम सरद्वारा दिने कार्यक्रममा उपस्थित हुनुहुँदो रहेछ। त्यो एउटा जेनेरेसनै ग्याप भइसकेको अवस्थामा चाहिँ अब हामीलाई पनि कार्यक्रम गर्नु के हौसला कुरा हो भने सबैले हेर्छ यो फर्मालिटीको लागि ओरिएन्टेसन भन्छ, वर्कसप भन्छ, पब्लिकेसनले आफ्नो किसिमको बाजा बजाउँछ जान्छ भन्ने छ नि। कमसेकम 70 जना जति साथीहरूलाई यस्ता खालको कार्यक्रम चाहिँ साँच्चैकै चाहिँ आफ्नो टिचिङ लर्निङ एउटा जीवनमा यसले एउटा इट्टा थप्ने काम गर्छ, सहजीकरण गर्छ भन्ने भावना हो भने आगामी दिनमा अब अहिले एक दिनले वास्तवमा भने एक दिन भने केही घन्टा हामी 10 बजे सुरु गऱ्यो भने हामी कार्यक्रम सुरु गर्दा झन्डै 11:30 भइसकेको अवस्था थियो भने आगामी दिनमा चाहिँ कमसेकम 2 दिने कार्यक्रम चाहिँ वेदान्तको तर्फबाट चाहिँ हामी गर्न तयार छौँ भन्ने कुरामा चाहिँ म सरलाई अनुरोध गर्न चाहन्छु।
त्यस्तै तालिममा सहभागी प्रशिक्षार्थीहरूले तालिमले आफूहरूलाई कक्षा कोठामा अबका दिनमा सहज वातावरणमा शिक्षण गराउन सहज हुने बताउँदै यस किसिमका तालिम हरेक विषयमा समय सापेक्ष सञ्चालन गरिदिन आग्रह गरेका थिए।
आज मलाई चाहिँ यति भित्रबाट यति खुसी लागेको छ हैन कि मैले अब गएर त्यही विद्यार्थीहरूलाई यो भनेको त यसरी हो भनेर मैले सिकाउन सक्ने ममा पनि क्षमता आएको छ।
तर आज जसरी यो शैक्षिक सामग्रीका कुराहरू जसरी सरले सहज तरिकाले बनाएर हामीलाई देखाउनु भयो नि, मैले पनि कतिपय शैक्षिक सामग्रीहरू चाहिँ बनाएर क्लासमा प्रस्तुत गरेको थिएँ, तर सम्पूर्ण शैक्षिक सामग्रीहरू चाहिँ जसरी सहज रूपमा हामीसँगै उपलब्ध भएको यो सरसामानबाट हामीले सहजै रूपमा विभिन्न किसिमका शैक्षिक सामग्रीहरू बनाएर विद्यार्थीहरूलाई धेरै रमाइलो तरिकाबाट कक्षामा इन्ट्रेस्टिङ तरिकाले अध्ययन गर्न सक्दो रहेछौँ भन्ने कुरामा चाहिँ अझै पनि ल्याक रहेको छु जस्तो मलाई अनुभव भयो आजको यस क्लासबाट चाहिँ, विशेष आजको यस सत्रबाट। यसको लागि म यस आयोजक कमिटीलाई धेरै धन्यवाद दिन चाहन्छु।
जतिजना यहाँ उपस्थित हुनुभयो धेरै कुरा हो सिक्न पाइयो। तर जुन हाम्रो बोर्डिङ स्कुलहरूको प्रिन्सिपलहरू हुनुहुन्छ, कुनै कुनै म्याथ पढाउने सरहरूलाई चाहिँ यहाँबाट आउन यदि वञ्चित गरिदिनु भयो होला, मलाई लागेछ त्यो बहुत ठुलो चाहिँ दुर्भाग्य हो। त्यो टिचरको छुट्यो होला ट्रेनिङ। कुनै कुनै हुन्छ आफ्नो स्कुलको पढाइलाई हेरेर त्यो टिचरलाई आउने अवसरै दिनुहुन्न के, त्यो एउटा चाहिँ बहुत ठुलो भन्छ कि सबभन्दा पहिला तिमी क्लासमा गएर पढाऊ, त्यो कुरा चाहिँ हुनु भएन। यदि कोही गर्यो होला भने त्यो बुझ्नु होला आफ्नो खुट्टामा बन्सुरो आफै हानिरहेछ।
कार्यक्रममा जिसन सल्लाहकारहरू धनराज चापागाई, सन्तोष रौनियार, भगवन्त धवल, दीपक पौडेल, पूर्व सचिव यज्ञ नेउपाने, वेदान्त पब्लिकेसनका निर्देशक निर्मल कुमार श्रेष्ठ, बजार व्यवस्थापक प्रकाश चन्द्र घिमिरे, विक्रेता सन्तोष भूषाल लगायतको कार्यक्रममा उपस्थित रहेको थियो। जिसनका उपाध्यक्ष सञ्जय ढुङ्गानाको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन सचिव बलराम यादवले गर्नुभएको थियो भने तालिम संस्थाका तालिम संयोजक अमृत पोखरेलको संयोजकत्वमा सञ्चालन गरिएको थियो। तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई प्रशिक्षण लेखक होमप्रसाद दाहालले गर्नुभएको थियो।
यो दुईवटा ट्रायङ्गल एकमाथि अर्को खप्टाएर देखाउनुहोस्, ठ्याक्कै खप्टिन्छ, ठ्याक्कै फिट हुन्छ। यो ट्रायङ्गल यो ट्रायङ्गलमाथि ठ्याक्कै फिट हुन्छ। यस्तो ट्रायङ्गललाई के भनिन्छ? कङ्ग्रुएन्ट ट्रायङ्गल। 6 क्लासबाट सुरु हुन्छ है, कङ्ग्रुएन्ट फिगर भनेर 6 कक्षाबाट सुरु हुन्छ। दुःखका साथ भन्नुपर्छ, 10मा पुगेको बच्चाले पनि कङ्ग्रुएन्ट जान्दैन के भनेको भनेको, जबकि त्यो लेसन उनले 6 कक्षाबाट पढ्दैछ। किन त भन्दा त्यो भिजुअलाइज नै भएन, त्यो जहिले पनि चित्रबाट गर्यो। अनि हामी त्यो विभिन्न कन्डिसनहरू मात्रै सिकायौँ, side side side, side angle side, angle side angle, अनि आरएचएस अनि एङ्गल एङ्गल साइड, यही कन्डिसन। त्यो कन्डिसन केही पनि बुझ्दैन। तर हामीले जब रियल अब्जेक्टबाट सिकाउन थाल्छौँ अनि उसले कङ्ग्रुएन्ट ट्रायङ्गल बुझ्छ। कङ्ग्रुएन्ट भनेको त एउटा ट्रायङ्गल अर्को माथि खप्टियो, ठ्याक्कै मिल्यो भने they are the congruent. Rectangle खप्ट्यो भने कङ्ग्रुएन्ट रेक्टेङ्गल, ट्रायङ्गल मात्रै कङ्ग्रुएन्ट। एउटा रमाइलो भएको थियो।